नमस्कार, डाफी टिभीमा स्वागत छ, म करुणा। प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसद भीम रावलले एसपीपी सम्झौता नगर्ने पत्र पठाउन सरकारलाई रुलिङको माग गर्दै रोस्ट्रम नछाडेपछि प्रतिनिधि सभाको बैठक प्रभावित भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा एसपीपी सम्झौतामा सहभागी नहुने पत्र पठाउन सरकारलाई रुलिङको माग गर्दै रोस्ट्रम नछाडेपछि बैठक प्रभावित भएको हो। बैठकमा सभामुखको अध्यक्षता गर्नुभएकी सत्या पहाडीले ध्यानाकर्षण भएको र पटक पटक बस्न अनुरोध गर्दा पनि रावलले भने रुलिङ नभएसम्म रोस्ट्रम नछाड्ने अडान राख्नुभएको थियो। सो क्रममा केही सांसदहरूले नियमापत्ति समेत गरेका थिए। त्यस लगत्तै सभामुख अग्नि सापकोटा आएर रावलले उठाएको विषयमा ध्यानाकर्षण भएको बताएको विषयान्तर नगर्न आग्रह गर्नुभयो। तर रावलले भने एसपीपी सम्झौतामा सहभागी नहुने बारे अमेरिकालाई पत्र लेख्नुपर्ने दोहोर्याउनु भयो। त्यसपछि सभामुख सापकोटाले केही बेरका लागि संसद बैठक स्थगित गर्नुभएको थियो। 15 मिनेटपछि भएर सुरु भएको प्रतिनिधि सभा बैठक भने सहज रूपमा अघि बढेको थियो।
त्यो अमेरिकी राज्य साझेदारी कार्यक्रमका सन्दर्भमा मन्त्री परिषदको निर्णय, गृहमन्त्रीजीले त्यसमा नेपाल संलग्न हुने भनेर यही सदनमा भन्नुभएको, परराष्ट्र मन्त्रीजीले यो सदनको साथसाथै अन्तर्राष्ट्रिय सम्बन्ध समितिले भनेको, अन्तर्राष्ट्रिय सम्बन्ध समितिले निर्देशन पनि दिएको, पार्टीका शीर्ष नेताहरू सबै प्रायः जसो सबैले यसमा नेपाल संलग्न हुँदैन भनेको यो के कुराले अड्कियो? त्यसकारण यस सम्बन्धमा नेपाल सरकारलाई रुलिङ र निर्देशन होस्। त्यो नहुँदासम्म सम्पूर्ण देशभक्त नेपालीको आवाजलाई लिएर म यहाँबाट माग जारी राख्छु। म सभामुख महोदयबाट रुलिङको लागि माग गर्न चाहन्छु। यो देशभक्त नेपालीको आवाज हो र सरकारलाई म सहयोग गरिरहेको छु यसो भनेर, किनभने संसदको सहयोग आवश्यक पर्यो सरकारलाई। यो संसदले सरकारलाई सहयोग नगरुन्जेल संसद यो सरकारलाई गाह्रो पर्यो।
ध्यानाकर्षण भएको छ मान्यज्यू, यो मन्त्रीज्यूले बोल्नुहुनेछ यस विषयमा। मन्त्रीज्यूलाई चाहिँ बोल्नको लागि रुलिङ पनि गरिएको छ।
मैले सदनको सरकारलाई सहयोग खोजेको सम्मान्य सभामुखज्यू, यो मन्त्रीज्यूको जवाबले हुने भए त यहाँ गृहमन्त्रीज्यू परराष्ट्र मन्त्रीज्यूले पहिले नै जवाब दिइसक्नुभयो। सदनले सरकारलाई परेको गाँठो फुकाइदिनु पर्यो, सरकार अप्ठ्यारोमा पर्यो, त्यसैले सरकारलाई विशेष निर्देशन हुनु पर्यो र त्यो विशेष निर्देशन अनुरूप सरकारले पत्र पठाएर त्यसको जानकारी यो सदनलाई दिनुपर्छ।
मान्य सदस्यले उठाउनु भएको विषयमा ध्यानाकर्षण भएको छ, मैले बार बार भनेको छु र सम्बन्धित विषयमा रहेर मैले मान्य मन्त्रीजीले कुरा पनि राख्नुहुनेछ भनिसकेको छु र अहिलेलाई मान्यज्यू आफ्नो आसन ग्रहण गरिदिन म अनुरोध गर्छु।
सामान्य सभामुख महोदय, यसमा यो छलफल नभएको विषय भने पनि कताबाट मेरो कानमा छस्स पर्यो। यो जति धेरै छलफल भएको विषय अरू छैन, हामी सबैलाई थाहा छ। यो विषयमा यति छलफल भएको छ कि त्यति छलफल भएको छ, त्यसकारण यो छलफल भएको विषय हो। सरकारलाई गाह्रो परेको हुनाले यो नेपाली जनताको सार्वभौम सदनले सहयोग गर्नै पर्ने अवस्था देखियो। त्यो सहयोग गर्ने एउटै उपाय हो, सम्मान्य सभामुख महोदयबाट सम्बन्धित देशलाई पत्र पठाएर त्यसको यहाँ जानकारी गराउने। म पुनः अनुरोध गर्न चाहन्छु सम्मान्य सभामुख महोदय, त्यो सरकारलाई निर्देशन होस्।
आसन ग्रहण गर्नुहोस् मान्य सदस्य।
मान्य सदस्य, यो विषयान्तर भएको छ, त्यसकारण फेरि त्यसपछि पनि तपाईँले आफ्ना कुरा पनि राख्नु भएको छ, चेयरबाट पनि चाहिँ मेरो ध्यान आकर्षण भएको छ भनेको छ। त्यसै गरी फेरि हाउसमा तपाईँले कुरा राखिसकेपछि सरकारको पनि ध्यान आकर्षण भएको छ, त्यसकारण तपाईँहरूले आफ्नो आसनमा गएर बस्नुहोला।
सम्मान्य सभामुख महोदय, हामी सम्झौतामा छलफल गर्दैछौँ। नेपाल योभन्दा अगाडि जुन राज्य व्यवस्थामा के अरे राज्य अमेरिकी राज्य साझेदारी कार्यक्रमसँग सम्झौताको कुरा छ, त्यो सरकार स्वयंले मन्त्री परिषदले त्यसमा समावेश नहुने निर्णय गरेको छ। गृहमन्त्री र परराष्ट्र मन्त्रीजीले स्वयं यहाँबाट त्यसमा सामेल नहुने प्रतिबद्धता जनाउनु भएको छ। देशका सबै प्रमुख नेताहरूले त्यही भन्नुभएको छ। संसदमा छलफल भएर त्यो निष्कर्षमा पुग्न बाँकी छ र यहाँ पनि सम्झौताको विषय भएको हुनाले म पुनः सम्मान्य सभामुख महोदयलाई हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रको सार्वभौम सत्ता र स्वतन्त्रताको प्रश्नमा मलाई लाग्छ हामीमा कसैमा फरक मत पनि छैन। सम्मान्य सभामुख महोदयले जे भन्नुहुन्छ हामी त्यही भन्छौँ, मैले जे भन्नुहुन्छ सिङ्गो संसदले त्यही भन्छ। त्यसकारण सरकारलाई सहयोग गरौँ। सम्मान्य सभामुख महोदय, सरकारलाई तत्सम्बन्धमा पत्र पठाएर यो सदनलाई जानकारी गराउने निर्देशन होस्।
विषयान्तर भएको हुनाले त्यो निर्देशन गर्न मिल्दैन। तपाईँ आफ्नो आसनमा गएर बस्नुहोला।
यो सम्झौता छ नि, सम्मान्य सभामुख महोदय।
यो बैठक 15 मिनटका लागि स्थगित हुन्छ।
यदि तपाईहरुलाई हाम्रो कन्टेन्ट मन परिरहेको छ भने लाइक, सेयर, सब्स्क्राइब गर्न नबिर्सिनुहोला।